दार्चुलाको बस पार्क क्षेत्रमा अहिले भारतीय स्काभेटर खुलेआम सञ्चालनमा छ। नेपाली भूमिमा खुलेआम भारतीय स्काभेटर चलिरहेका छन्, तर सरकारले यसलाई रोक्नेतर्फ कुनै चासो देखाएको छैन। नेपालको तर्फबाट गत वर्ष 2081 चैत 10 गते नै नेपालको भूमिमा निर्माण कार्य बन्द गर भन्दै पत्र पठाएको भए पनि अहिलेसम्म लिखित जवाफ आएको छैन। विक्रमसम्म 2070 मा आएको भीषण बाढीले महाकालीको धार परिवर्तन भएपछि 50 रोपनी जति भूभाग नदी पारी हुन पुगेको थियो। यो क्षेत्र नेपालको नै भए पनि भारतले पटक पटक आफ्नो संरचना बनाउन खोजिरहेकोमा भने स्थानीयहरूको अवरोधका कारण काम गर्न पाएको थिएन। तर वैशाख 1 गतेदेखि भारतले पुनः नेपालको भूमिमा डोजर चलाउन सुरु गरेको छ भने स्थानीयहरूले विरोध जनाइरहेका छन्।
र 70 सालको बाढीपछि नदीले सिधा बग्यो भनेको उतापट्टि हाम्रो भूभाग गयो, बिचमा हाम्रो भूभागको बिचमा नदी हाम्रो अहिले जुन अहिले महाकाली नदी छ यो सीमामा छैन। अहिले यहाँनिर बगेको महाकाली नदी हाम्रो भूभागमा छ, किनभने वारीपट्टि पनि हाम्रो भूभाग छ अनि पारीपट्टि पनि हाम्रो भूभाग छ।
2077देखि त्यो निर्माण कार्य बन्द हुने र त्यसपछि फेरि 2081मा त्यो निर्माण कार्य कसरी भयो, एउटा त्यो पाटो रह्यो। दोस्रो कुरो चाहिँ नापी विभागको टोली, त्यति बेला तत्कालीन प्रमुख जिल्ला अधिकारी शरद कुमार पोखरेल हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा र म पनि थिएँ स्वयं। यसमा चाहिँ यसो स्थलगत निरीक्षण गर्दै गर्दा ए यो भूमि त हाम्रो नेपालको रहेछ, यो भारतले चाहिँ मिच्न मिल्दैन, यसलाई चाहिँ हाम्रो बनाउनु पर्छ भनेर लागि परेको थियो। तर त्यो नापी विभागको टोली कहाँ गायब भयो, आखिर के भयो, यसको अभिलेख के न के जिल्ला प्रशासनमा हुनुपर्थ्यो कि भन्ने चाहिँ मलाई लागिरहेको छ।
नदीको बगल पारिपट्टि गएको छ। यो भूभागलाई चाहिँ टेकेर यो भूभागलाई चाहिँ टच नगरेर बरु यहाँको माटो चाहे त्यहाँको गिट्टी चाहे ढुङ्गा चाहे प्रयोग गरौँ, तर योभन्दा पर चाहिँ उहाँहरूले चाहिँ बात राखिदिनु भन्ने चाहिँ हाम्रो मान्यता हो। र यसका निम्ति हाम्रो गृह प्रशासन, परराष्ट्र मन्त्रालय र योसँग सम्बन्धित जो पनि हो यो पहल गर्नेका निम्ति अनुरोध गर्दछौँ।
2070 को बाढी आउनु पूर्व यो भूमिमा जिल्ला वन कार्यालय र भू संरक्षण कार्यालयहरू थिए। बाढी आएको 2-3 वर्षपछि भारतले यो ठाउँमा आफ्नो संरचना बनाउन चाहे पनि स्थानीयको दबावका कारण निर्माण कार्य रोकिएको थियो। अस्पताल क्षेत्रमा भारतले स्काभेटर चलाएको प्रति दार्चुला अस्पतालका मेसो सञ्जीव श्रेष्ठ यसरी आक्रोश व्यक्त गर्छन्।
अहिले त्यसलाई बाढीले बगाएपछि अहिले त्यो इन्डियातिर गएको छ भन्ने चाहिँ सुने मैले। इन्डियातिर त नभनौँ, तैपनि अब पहिला सुरुमा नेपालकै भूभाग, अहिले चाहिँ इन्डियाले चाहिँ अब तपाईँहरूले हेर्न सक्नुहुन्छ, अब एक हिसाबले नेपालकै जग्गामा चाहिँ उहाँहरूले चाहिँ डोजरहरू चलाएर चाहिँ आफ्नो भौतिक संरचनाहरू बनाउन खोज्नु भएको छ। त्यो हेर्दाखेरि चाहिँ अब हाम्रो सिमानामै अब यसरी उहाँहरूले भारतले चाहिँ यस्तो गर्नु भनेको चाहिँ एकदमै उचित होइन, उचित लाग्दैन, ठिक पनि होइन। र यसको लागि चाहिँ सबै सरोकार पक्षहरूले चाहिँ एकदमै गम्भीर ध्यान आकर्षण हुनुपर्छ जस्तो लाग्दछ।
यस विषयमा दार्चुलाका प्रमुख जिल्ला अधिकारीले काम बन्द गर्न नेपाल सरकार गृह मन्त्रालय मार्फत प्रधानमन्त्री कार्यालयमा जानकारी गराएको बताए।
जुन संरचनाहरू निर्माणको सन्दर्भमा जुन खालको भारतीय पक्षले काम गरेको भनेर भनिएको छ, त्यो विषयमा चाहिँ हामीले काउन्टर पार्टसँग स्थानीय स्तरमा पनि संवाद गरेका छौँ। लिखित रूपमा विभिन्न पत्राचारसँगै नै भएका छन्। ती कुराहरूलाई पनि फेरि हामीले पुनः स्मरण गराएको अवस्था छ भने थप चाहिँ हामीले यसलाई कूटनीतिक रूपमा पनि नेपाल सरकारले भारत सरकारसँग कुरा गरेर यो विषयलाई चाहिँ पुनः विवाद नआउने गरी समाधानका लागि कूटनीतिक प्रयास होस् भनेर जिल्ला सुरक्षा समितिले निर्णय गरेर गृह मन्त्रालय मार्फत नेपाल सरकारलाई पनि अनुरोध गरेको छ।
गत वर्ष 2081 पुस 7 गते पनि भारतले महाकालीको वारीतिर स्काभेटर ल्याएको थियो। नागरिक स्तरबाट कडा विरोध भएपछि भारत रोकिएको थियो, तर अहिले त हद नै पार गर्दै नेपालकै भूमिमा भारतले संरचना निर्माण गरिरहेको छ। देशको परराष्ट्र मन्त्री आर्जु राणा धन्यवाद नदिएकोमा गुनासो गर्छिन्, तर आफूले गर्नुपर्ने परराष्ट्र नीति एवं पहल कदमी कस्तो छ भन्ने दार्चुलाको यो गतिविधि हेरे पर्याप्त हुन्छ। त्यसो त यो विषयमा दार्चुलाबाट निर्वाचित संघका सांसद दिलेन्द्र प्रसाद बडु, प्रदेश सांसद मानबहादुर धामी, विक्रम धामी, लक्ष्मी विकले पनि अहिलेसम्म न सामाजिक सञ्जालमा न मौखिक रूपमा कुनै प्रतिक्रिया जनाएका छैनन्। यो जिल्ला गृहमन्त्री रमेश लेखककै प्रदेशको क्षेत्र हो, तर नेपालको भूमि भारतको संरचना निर्माणको प्रयोगशाला बनिरहँदा उनले पनि कुनै प्रतिक्रिया जनाएका छैनन्। न्यूज 24 टेलिभिजनका लागि दार्चुलाबाट टिभी जर्नलिस्ट हरिप्रसाद जोशीको रिपोर्ट।